ट्रम्पलाई बोलाउनु बाहेक अरू उपाय भएन। दुवै एक्सट्रिम देखिएको छ। तिमीहरू मार नखाने हो भने अमेरिकन बेस हटाऊ। इजरायलले मार खाएर यसपालि आधा जेरुसलेम त ध्वस्तै भइसक्यो। अब अमेरिकन बेस भनेको सिम्बोल अफ स्टेबिलिटी होइन, अमेरिकन बेस भनेको सिम्बोल अफ the instability. Vishnu पौडेललाई भट्ट भन्नेले पैसा बिचौलिया भएर।
अमेरिका र इरान बीचको युद्ध सम्झौतापछि पनि कार्यान्वयन हुन नसक्नुका कारणहरू के हुन्? यो युद्धले अब कस्तो आकार लिँदैछ? अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको छटपटी र इजरायलको भूमिकाको सङ्केत के हो? र राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनले प्रत्यक्ष निर्वाचित कार्यकारी र प्रदेश खारेज लगायतका मुद्दाहरू अगाडि सार्नुको सङ्केत र गन्तव्य के देखिन्छ? यसका बारेमा आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु परराष्ट्रविद, लेखक, रुसका लागि पूर्व राजदूत हिरण्यलाल श्रेष्ठसँग। सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
इरान र अमेरिका बीच भएको युद्ध अन्त्यको सम्झौता यो कार्यान्वयन किन हुन सकेन? यो फेरि किन भङ्ग भयो? खास गरी यो युद्ध सम्झौताको भङ्ग अमेरिकाको पक्षधरबाट भएको देखिन्छ कि इरानको पक्षधरबाट भएको देखिन्छ? अब अहिले जसरी यो युद्ध अगाडि बढिरहेको छ, अब यसले कस्तो खालको मोड लिँदैछ?
यो सम्झौता हुने, युद्धविराम भन्ने, भङ्ग हुने यो क्रम चल्दाखेरि के बुझिन्छ भन्दाखेरि सबभन्दा यसको मूल कारण ट्रस्ट डिफिसिट हो। एकले अर्कोलाई विश्वास गर्न नसकेको,
अमेरिकाले इरानलाई ट्रस्ट नगरेको हो कि इरानले अमेरिकालाई ट्रस्ट?
दुवैले दुवैलाई ट्रस्ट गरेका छैन, ट्रस्ट गरेका छैन।
दुवैले दुवैलाई भङ्ग कसले गरे हो यो?
बढी हमला गर्ने त अमेरिकै छ, इजरायल छ। मुख्यत इजरायलले यसरी अमेरिकालाई छोडेको छैन कि अहिले कोसिस त गरेको थियो, सम्झाएको, तर चाहिँ नि नेतन्याहु चाहिँ युद्ध अन्त गर्न चाहँदै चाहँदैन, ग्रेटर इजरायल खोजिरहेको छ। त्यसमा अमेरिकालाई चाहिँ तान्दै लगेको छ। एउटा चाहिँ नि इजरायलको विस्तार, ग्रेटर इजरायलको ख्वाबलाई अमेरिकाको अप्रत्यक्ष ब्याकिङले देखिएको। अर्को कुरो के छ भन्दाखेरि अमेरिकाले इन्टरनेसनल प्रेसरले गर्दाखेरि, देशभित्रकै प्रेसरले गर्दाखेरि जस्तै न्युयोर्कको मेयरदेखि लिएर सबै युद्ध विरोधीहरू नै जितेको छ अहिले। त्यहाँ ठुल्ठुलो जुलुसहरू पनि भइरहेछ अमेरिकामा, सिनेटमा र कङ्ग्रेसमा पनि उठिरहेछ यो असीमित रूपले ट्रम्पको अधिकार युद्ध गर्नु भएन भने मिलिट्री जर्नलहरू, एक्स जर्नलहरूले पनि यो कुरा उठाइरहेछ। तर चाहिँ के छ भन्दाखेरि उसले यसपालि युद्ध विराम गरेको चाहिँ फिफाको गेम हो, अमेरिकामै धेरै हुने भयो, इरानले पनि भाग लिनेछ। यो बेला चाहिँ युद्ध विराम उसले गरे हो त्यसलाई, तर त्यो सकिन लागेको बेला, त्यो अन्त गर्न लागेको बेलामा फेरि हान्ने, मतलब युद्ध विरामलाई पनि थप युद्ध प्रिपरेसनको अवसरको रूपमा अमेरिकाले युज गरेको छ, फेरि हानेको छ।
विश्वकपलाई मध्यनजर गरेर।
युद्ध विरामकै वार्ता चलिरहेको बेला पनि उसले चाहिँ खोमेनीलाई हत्या गरे हो, पहिलेको बाउ चाहिँ नै भन्दाखेरि उसले भनेको युद्ध विराम र वार्ता भनेको फेरि हान्नलाई अमेरिकाले हतियार पुर्याउने, प्लानिङ गर्ने, त्यहाँ कुन ठाउँबाट कहाँ कसरी गर्नुपर्छ स्ट्राइक र कसलाई कहाँ जुराउनुपर्छ त्यो चाहिँ नि हो।
हजुर हजुर,
तर इरानले पनि फेरि विश्वास गरेका छैन। हो, यसले हामीले युद्धकै तयारी नगरेसम्म हुँदैन भन्ने उस छ। र अहिले म तिम्रो ध्वस्त गरिदिन्छु भन्दाखेरि बहाना खोजिरहेछ इरानको सभ्यतालाई ध्वस्त गर्नलाई भनेको ठुलो बम प्रहार गर्ने खोजेको देखिन्छ। तर पनि विश्व जनमत र अमेरिकाभित्रकै जनमतले त्यसलाई रोकिरहेछ। र अर्को रेडियो एक्टिभ वरिपरि फैलिने आफ्नै एलाइडहरू छ गल्फ कन्ट्रीमा।
यो अमेरिकन रणनीतिको बारेमा अलिकति कुराकानी गरौँ। जस्तै अमेरिका नै सम्झौता गर्नको लागि इरानलाई हार गुहार गर्छ, इरानले नमान्दै पनि ऊ आफ्नै खुसीले आफ्नै हिसाबले सम्झौताको लागि चाहिँ ड्राफ्ट अगाडि बढाउँछ। इरानले नै भनेका सबै बुँदामा सहमति गर्दै युद्ध विरामको अन्त्य पनि गर्छ, सम्झौता पनि गर्छ। अनि फेरि सम्झौता भए लगत्तै ट्रम्प के भन्छ भने अब इरानमाथि ठुलो सैन्य कारबाही हुन्छ त्यसो पनि भन्छ। खास यो अमेरिकाको जुन रणनीति अथवा जुन खालको यो न बोलीको ठेगान न चरित्रको ठेगान केही देखिँदैनन्, यो खास के अमेरिका के हो खास यो?
अमेरिकाले अन्तर्राष्ट्रिय कानुन पनि पालना गरेका छैन, अब युद्धको पनि ल छ त्यो पनि पालना गरेका छैन, वार्ता चलिरहेको बेलामा प्रहार गर्नु हुँदैन भन्ने कुरा पनि मानेको छैन। यसैले के भयो भन्दाखेरि इन्टरनेसनल रिलेसन पनि त्यसको चलाउने जेनेवा कन्भेन्सनहरू छ, भेना कन्भेन्सनहरू छ, यसको परिपालना चाहिँ ऊ नगर्ने पर्यो। युनाइटेड नेसनलाई पनि नमान्ने पर्यो, त्यहाँको सेक्रेटरी जेनरलले पनि अपिल गरिरहेको छ। ऊ चाहिँ के छ भन्दाखेरि त्यति मात्र होइन, एलाइडहरू पनि मानेको छैन। ऊ त अहिले कस्तो भएको छ भन्दाखेरि अमेरिका ग्रेट तर विदाउट एलायन्स, तर इन्टरनेसनल प्र्याक्टिसमा के छ भन्दाखेरि जसले आफ्नो एलायन्स मेन्टेन गर्न सक्दैन ऊ ग्रेट पावर बिग भएर बस्न सक्दैन, किनकि उसलाई चाहिँ अप्ठ्यारो पर्दा साथ दिने कसले, त्यो पनि सवाल उठाएको छ। यसैले अहिले त यो के छ भन्दाखेरि सेकेन्ड ग्रेट वार पछिको न्यू अर्डर, युनाइटेड नेसनको रोल र चाहिँ एलायन्स सिस्टम र यो सबैलाई चाहिँ भटाभुङ्ग पार्ने ट्रम्पको एउटा ह्युमिजिकल डिसिजन र उसैको चाहिँ कहाँ के फाइदा हुन्छ भनेर हेर्ने। अब यो युद्ध विराम र वार्ता र चाहिँ युद्ध फेरि पुनरावृत्ति हुने जुन साइकल चलिरहेछ त्यसले दुईवटा कुरा देखाउँछ। एउटा कुरा के देखाउँछ भने यो उसले चाहिँ नि भेनेजुएलामा पनि कब्जा गर्यो पेट्रोल डिजेल ग्यासको लागि, इरानमा पनि त्यो कब्जा गर्न खोजेको, रिजिम चेन्ज गराउन खोजेको त्यसैको लागि हो। तर त्यसको फाइदा चाहिँ नि उसले उठाइदियो, रसाले रसाको तेल बिक्री गर्न थाल्यो। त्यसपछि जेलेन्स्कीलाई उचालेर तेल प्रशोधन केन्द्रहरूमा हान रुसको भनेर हान्न लगायो। अब भन्दाखेरि उसले चाहेको अनुसार वर्ल्डमा तेलको सबै कब्जा, तेल ओसार गर्ने सबै बाटोको कब्जा हर्मुस डमरुदेखि लिएर गर्दा मैले झन् तेललाई हतियार बनाएर इरान सबैलाई तलाउन सक्छु भनेको त तेलको आफ्नो मुख्य प्रतिस्पर्धी मध्ये रुस पनि हो, जससँग युक्रेन वार रोकिया छैन भन्दाखेरि त्यसले नाफा उठायो भनेर अब उसलाई चाहिँ जेलेन्स्कीले उठाएर अहिले तेल प्रशोधन केन्द्रमा त्यहाँ पनि वार्ता गर्ने, शान्ति गर्ने भन्दा पनि हान्या छ। यसले के देखाउँछ भन्दाखेरि आफूले ताक्ने घुँडा बन्चोले लाग्छ के, अब मुढा ताक्दाखेरि घुँडामा पर्यो भनेर उखान्छ नि।
हजुर हजुर।
अब त्यस्तै अमेरिकाले रसियालाई सङ्कटमा पार्ने, नाकाबन्दी गर्ने, अमेरिकाले चिनलाई कमजोर बनाउने, आर्थिक रूपले चाहिँ नि तेल उसलाई सप्लाई बन्द होस् भेनेजुएला इरानदेखि लिएर अन्यत्रबाट भन्ने सोचेकोमा अब दुईवटा प्रतिरोध देखियो। एउटा प्रतिरोध चाहिँ अल्टरनेटिभ रसा भयो तेल सप्लाई गर्ने। दोस्रो अल्टरनेटिभ के देखियो भन्दाखेरि अब यो ज्यादा तेललाई युज गर्न थालेपछि पेट्रोल ग्यास नचाहिने हवाईजहाज बनाउने, ग्यास नचाहिने रेल इन्जिनहरू बनाउने, के पेट्रोल ग्यास नचाहिने गाडीहरू, कारहरू, बसहरू बनाउने। र चाहिँ अहिले यसैले भेनेजुएला र इरान वारबाट सिकेर विश्वले पेट्रोलको अल्टरनेटिभ खोज्ने, सोलर पावर यस्तो ह्युज डेभलप भएको छ अहिले हरेक देशमा, विन्ड पावर देखाएको छ। नेपाल जस्तोले हाइड्रोजनबाट निकाल्ने इनर्जीतर्फ जान खोजिरहेछ भन्दाखेरि ग्यास चुलोहरूको वर्ल्डभरि नै बढाएको छ। यसैले petrol as a weapon in foreign policy no more effective. कसरी भन्दाखेरि एउटा चाहिँ अल्टरनेटिभ सप्लायर खोज्ने रसा, अर्को चाहिँ के गर्ने भने अल्टरनेटिभ इनर्जी सोर्स खोज्ने। र अहिले विश्वमा सबभन्दा बढी चाहिँ non petrol, non diesel, non gas चाहिँ नि इनर्जीको युज एक्सप्लोर भएको यही युद्धको क्रममा हो। यसैले अब त्यो ट्रम्पलाई बोलाउनु बाहेक अरू उपाय भएन। जहाँ हान्छु भन्छ, जो रिसोर्स कब्जा गरेर अरूलाई दुःख दिन्छु भन्छ, त्यो रिसोर्सको अल्टरनेटिभ सप्लायर पनि देखियो, त्यो रिसोर्सको अल्टरनेटिभ इनर्जी पनि चाहिँ डेभलप वर्ल्डमा भएको छ। यसैले अब यो क्रम चल्ने हो भने त 10-15 वर्षभित्र त यो पेट्रोललाई चाहिँ नि इतिहासको कुरा, कोललाई रिप्लेस गरेर पेट्रोलले वर्क गर्यो भने अब पेट्रोल प्रडक्ट्सको अल्टरनेटिभ इनर्जीको चाहिँ नि नयाँ युगको प्रारम्भ भइकन पेट्रोललाई हतियारको रूपमा फरेन पोलिसीमा युज गर्ने अध्याय पनि समाप्त हुने यसपछिको गतिविधिले इरान वारपछिको देखिएको छ।
यो युद्ध खास गरी यो अघिल्लो उनीहरूको वार्ता सम्झौताहरू हेर्दाखेरि चाहिँ अब चाहिँ करिब करिब अमेरिकाको एक खालको हार भयो र अब युद्ध अन्त्य भयो भन्ने खालको सबैको आकलन थियो, तर युद्ध झन बल्झियो। अमेरिकाको खेल दोहोरो चरित्र देखिन्छ त्यहाँनिर, त्यस्तो देखिन्छ जस्तै इरानलाई सम्झौताको लागि पनि अगाडि सार्ने अनि त्यही सम्झौताको बिचमै इरानलाई परास्त गर्ने त्यस्तो खालको खेल पनि देखिन्छ अमेरिकाको।
दुईटा कारण यसमा देखिन्छ। एउटा पहिलो कारण चाहिँ नि उसले इरान वारमा चाहेको दुईटा अब्जेक्टिभ, एउटा रिसोर्स कब्जा गर्ने र ओइलको रुट हर्मोज कन्ट्रोल गर्ने, त्यो अहिले चलिरहेको छ। अर्को त्योभन्दा अझ पहिलो चाहिँ उद्देश्य के थियो भन्दाखेरि आयतोल्लालाई मारेपछि त्यहाँका चाहिँ अमेरिकी समर्थकहरू सडकमा आउँछ र रिजिम के चेन्ज गर्न सकिन्छ भनेको। अब रिजिम चेन्ज त उतार नै गर्न छोड्यो, किन भन्दा एउटा आयतोल्ला मऱ्यो भने उसको छोरालाई इलेक्ट गराएको छ, अर्को त्यहाँ एउटा मन्त्री मारियो भने अर्को हुन्छ। चेन अफ लिडरसिप कमान्ड यस्तो बनाएको छ कि चाहिँ नि खोमानी मृत्युपछि झन् बलियो भयो भन्छ। भन्दाखेरि अब त रिजिम चेन्जको कुरै गर्न छोड्यो।
हजुर हजुर
एउटा उद्देश्य असफल भयो भने अब तेललाई वेपनको रूपमा प्रयोग गर्ने, कब्जा गर्ने, त्यो पनि अब विक हुँदै गएको छ। अर्को कुरो isolation of USA even among European allies र चाहिँ ग्लोबल्ली त्यो देखियो। अर्को तेस्रो सबभन्दा इम्पोर्टेन्ट कुरा के देखियो भन्दाखेरि अरब कन्ट्रीहरूमा आफ्नो बेस बनाएर हिर्काउन सक्यो र भने अरब र इरानलाई जुझाएर उसले आफ्नो त्यो क्षेत्रमा कब्जा जमाउन सजिलो हुन्छ भनेको त्यो पनि सकिएन। किन भन्दाखेरि जहाँ जहाँ अमेरिकन मिलिट्री बेस छ त्यहाँ त्यहाँ हान्यो। र यसै यो पारिको वारले के देखायो भन्दाखेरि मिलिटराइजेसन अफ इन्टरनेसनल पोलिसी इरानले पनि अमेरिकाले पनि गर्यो, सैनिकीकरण। अहिले चाहिँ नि अब पहिले डिप्लोमेसी भन्नेको ठाउँ कम इफेक्टिभ कम भएको र चाहिँ नि मिलिट्री अब यो अमेरिकाले हार्ड लाइन दिँदाखेरि खोमेनी त धार्मिक र राजनीतिक नेता थियो नि, ऊभन्दा पनि त्यहाँ पनि मिलिट्री जर्नलहरू चाहिँ रकेट प्रहार गर्न सक्ने, मिसाइल प्रहार गर्न सक्ने त्यो जुन्ता मोर इम्पोर्टेन्ट भयो। अब इजरायलमा हार्डलाइनर आयतोल्ला खोमानीको कमान्डमा उतातिर छ भने इजरायलमा चाहिँ नेतन्याहुको दक्षिणपन्थी हार्डलाइनर्सहरू मिलिट्री नै त्यहाँनिर अहिले चाहिँ मोर इफेक्टिभ हुन थाल्यो। भन्दाखेरि डेमोक्रेटिक एक्सर्साइज विक भएर मिलिटराइजेसन अफ इन्टरनेसनल रिलेसन्स, पहिले पहिले कुशल कूटनीतिज्ञ नीतिज्ञ भयो, गुड स्टेट्सम्यान भयो भने ठुलो एडमिरल, यहाँ चाहिँ कुशल कूटनीतिज्ञ हुँदा होइन, ठुलो सैनिक, ठुलो चाहिँ वेपन्स भएको, ठुलो चाहिँ मिलिट्री एक्सर्साइज गर्न सक्ने, ठुलो अपरेसन चलाउन सक्नेहरूको जमाना आएर डिसआर्मामेन्ट भन्ने कुरा पनि हावा खायो, आर्म रेस बढ्यो र अनि डिप्लोमेटिक एक्सर्साइज भन्दा पनि मिलिट्री एक्सर्साइजले बढी डोमिनेन्ट गरेको देखियो।
हजुर
अब त्यो स्थिति सिर्जना गर्ने, असामान्य गर्ने ट्रम्प हो, जसले चाहिँ आफ्नो नयाँ हतियार पनि टेस्ट गरेको छ। र सबभन्दा उसको मिस्टेक चाहिँ इरानलाई को स्ट्रेन्थलाई अन्डरमाइन गर्नु, उस कम आँक्नु र उनीहरूको रेजिस्टेन्स क्यापाबिलिटी, उनीहरूको काउन्टर स्ट्राइक गर्ने क्यापासिटी चाहिँ यति धेरै छ भन्ने कुरा उनीहरूले बुझाएको छैन।
हजुर हजुर
यसैले उसले वार्ता गर्न पनि हतारिन्छ, तर इजरायलले चाहिँ दिएको छैन उसलाई वार्तामा जानलाई।
के हुन्छ त अब यो वार्ताद्वारा टुङ्गिन्छ कि?
उसले लेबनानमा हान्छ, हजबुल्लाले हान्छ, अर्कोलाई हान्छ, त्यसपछि चाहिँ इरानले आफ्नो एलाइजहरूलाई हानेपछि भरे इरान चुप लाग्दैन।
यमनको हुटीहरूलाई चाहिँ दुःख दिँदा पनि ऊ कराउँछ, हजबुल्लालाई हराउँदा पनि ऊ चाहिँ गर्छ, र चाहिँ गाजामा लड्ने प्यालेस्टाइनीहरूको पक्षमा पनि ऊ गर्छ। एलाईसहित अपरेसन चलाउने इरान छ भने एलाई विहीन हुँदै गएको, एक्लिँदै गएको, खालि इजरायल बाहेक अरू कोही छैन, त्यस्तो चाहिँ नि ट्रम्प छ।
हजुर हजुर,
यसरी दुईवटा यो अपोजिट सिनारीहरू
यो कसरी टुङ्गिन्छ अथवा टुङ्गिँदैन? अमेरिकाको नीति कस्तो देखिन्छ भने वार्ता गर्ने, त्यसमाथि फेरि भङ्ग गर्ने, फेरि प्रहार गर्ने। आजै पनि ट्रम्पले के भनिरहेका छन् भने आज मङ्गलबार पनि कतारको दोहामा चाहिँ नि वार्ता हुँदैछ भनेर ट्रम्पले भनेका छन्। यता इरानी विदेश मन्त्रालयका प्रवक्ताले चाहिँ खण्डन गरेका छ, अमेरिकासँग कुनै पनि त्यस्तो औपचारिक वार्ता हुने छैन भनेर उसले खण्डन गरेका छ।
खण्डन गरिरहेको छ।
यो टुङ्गिन्छ कि टुङ्गिँदैन अथवा टुङ्ग्यो भने कसरी टुङ्गिन्छ यो?
यसको त्यो मिडल इस्ट कन्फ्लिक्टको जड भनेको सेकेन्ड ग्रेट वारमा हिटलरले जिउहरूलाई दुःख दियो, पैसावाल पनि उनीहरू एलाइड पावरहरूले बेलायत, अमेरिका, रसिया यो सबैले चाहिँ नि जिउहरूको सहयोग लियो र तिमीहरूको स्टेट छैन, एउटा राज्य हामी तिमीहरूलाई ठाउँ दिन्छौँ भन्यो र चाहिँ नि जेरुसलेमलाई चाहिँ नि प्यालेस्टाइन राज्य अलग र चाहिँ नि तिनीहरूकै भूमिको एक टुक्रा दिएर इजरायल जन्मायो।
1948मा।
अब यसैले मिडल इस्ट कन्फ्लिक्टको बिउ चाहिँ त्यहाँ हो। र त्यस्तो भएपछि के भयो भन्दाखेरि आफ्नोलाई बेलफोर डिक्लरेसनले दिएको, सम्झौताले दिएको टेरिटोरीमा, भूमिमा ऊ सीमित भएर बसेन, आफूलाई एक्सपान्ड गर्न खोज्यो। प्यालेस्टाइनको भूमि दिएर इजरायल जन्मिन्छ भने प्यालेस्टाइन राज्यलाई मान्नुपर्ने टु स्टेट थ्योरी नमान्दाखेरि यो द्वन्द्व चर्कँदै गएको युद्धको रूपमा धेरैचोटि टर्न भइसक्यो भन्दाखेरि यसैले त्यसको सल्युसन भने के हो भन्दाखेरि ओरिजिनल साइजमा इजरायल फर्कनु पर्यो, इजरायलले प्यालेस्टाइनियन राज्यको अस्तित्वलाई स्वीकार्नु पर्यो, प्यालेस्टाइनियनहरूले इजरायलको अस्तित्वलाई स्वीकार गर्नु पर्यो। त्यसलाई डिप्लोमेटिकली भन्ने हो भने टु स्टेट थ्योरी र coexistence between two states Israel and Palestinian, त्यो नगरेसम्म त्यस पर्मानेन्ट पिस त हुनै सक्दैन। अनि इजरायललाई साथ दिने अमेरिका वेस्टर्न पावर, अब त्यसमा पनि इजरायललाई साथ दिने सङ्ख्या घट्दै गएको यसपालिको द्वन्द्वले देखायो। युरोपियनहरूले हर्मुसमा अमेरिकाले बोलाउँदा युद्ध पोतहरू लिएर आऊ भन्दा it is their war, यो हाम्रो होइन, यो अमेरिकाको, तिम्रो इजरायलको हो भन्ने वार भयो। र अहिले पनि आफूलाई अप्ठ्यारो भएपछि ट्रम्पले पनि यो नेतन्याहुको उग्रवादको चाहिँ नि कारणले युद्ध चर्क्या हो, हामीले भनेको पनि मानेन, पिस वार्ता भाड्नलाई चाहिँ नि हजबुल्लालाई एट्याक गर्छ, लेबनानमा एट्याक गर्छ, यसैले सधैँ चाहिँ कान थाप्न सकिँदैन भनेर घुर्क्याउनु पनि दिन आएको छ भने दुईवटा कन्डिसनमा अब युद्ध बन्द हुनसक्छ। एउटा इजरायलले मार खाएर यसपालि आधा जेरुसलेम त ध्वस्तै भइसक्यो, बङ्करमा ठाउँ नभएर मेट्रोको साइड लाइनमा मान्छे सुत्नेहरू भइसके आक्रमणबाट बच्नलाई भने यसैले उसले ग्रेटर इजरायल भन्छ, गाजामा आफ्नो कन्ट्रोलमा राख्न सकेका छैन भन्दाखेरि त्यो यसैले उसले विस्तारवाद दृष्टिकोण, यहुदी विस्तारवादलाई छोडेर यहुदी राज्य र प्यालेस्टाइनियन राज्यको दुईटा राज्यको सह अस्तित्वलाई मान्ने एक। दोस्रो कुरो चाहिँ नि युद्ध होइन, केही समस्या उठ्यो भने आपसमा वार्ता गर्ने, संयुक्त राष्ट्रसङ्घको मध्यस्थता गराउने, बिग पावरहरूलाई त्यहाँ इन्भल्भ नगराउने, ताकि चाहिँ नि युनाइटेड स्टेट बाहिर बिग पावर लाइब्रेरी उनीहरूको द्वन्द्वको अखडा भयो भने के गर्ने, त्यसले त्यो फ्लेयर अप भयो भने भोलि वर्ल्ड वार हुन सक्ने खतरा हुन्छ त्यहाँ डाइरेक्टली। अहिलेसम्म रेस्ट्रेन गरेर बसेको छ रसिया र चाइनाले, तर इन्डाइरेक्टली चाहिँ नि उनीहरूले साइबर इन्टेलिजेन्सको सेयरिङ पनि गरिरहेको छ, कहाँ अमेरिकी बेस छ, कहाँ उनीहरूको सिप आइरहेछ, उसको मुभमेन्टको सेयरिङ गरिरहेछ, इक्विपमेन्टहरू दिइरहेछ, रकेटहरूको स्पेयर पार्ट दिइरहेछ। त्यति मात्र होइन, डिस्प्लेस्ड प्यालेस्टाइनियन बच्चाहरूको लाई चाहिँ इरानियन बच्चाहरूलाई सहयोग गरिरहेछ उपचारको लागि, उनीहरूको पढाइको लागि। यसैले अब इन्डाइरेक्टली त यो वार बिट्विन अमेरिका इजरायल एकातिर, इरान र अरू देश एक अर्कोतिर त्यो भएको छ। अब सबभन्दा च्याप्पा परेको अरब देशहरू हो। अरब देशहरूले भोलि चाहिँ अमेरिकी बेस बनायो भने सुरक्षित हुन्छ भनेको भएन। अब सबै देशलाई मुस्लिम हुँदैमा नहान्ने भन्ने भएन, अमेरिकन बेसलाई हाने हो, तिमीहरूको देशको विरुद्ध होइन। अमेरिकन अब तिमीहरू सुरक्षित हुने हो भने, तिमीहरू मार नखाने हो भने अमेरिकन बेस हटाऊ। अब अमेरिकन बेस भनेको सिम्बोल अफ स्टेबिलिटी होइन, अमेरिकन बेस भनेको सिम्बोल अफ the instability. इरानको स्ट्राइक गर्न सक्ने, चाइनाले स्ट्राइक गर्न सक्ने, रसियाले स्ट्राइक गर्न सक्ने त्यो दिन आउँदैछ। यसैले अमेरिका भनेको रिलायबल पार्टनर होइन र चाहिँ उसको आडमा उसको मिलिट्री बेसमा पिस इस्टाब्लिस हुँदैन भनेर यो चाहिँ नि अमेरिकन हेजिमोनिजम ओह्रालो लागेको वर्ल्डमा चाइना ग्लोबल्ली, रिजनली इरान चाहिँ इमर्ज गरेको, new Asian order emergence of Iran अहिले त्यो चाहिँ पनि इस्टाब्लिस गर्यो
हजुर हजुर, यो अहिलेको विश्वको जुन उथलपुथल अमेरिकनहरूको साम्राज्यवाद जो देखिन्छ, अब नयाँ विश्व व्यवस्थाका खाकाहरू अगाडि बढिसकेका छन्।
छ। मल्टिपोलर वर्ल्डतर्फ जाँदैछ अगाडि।
चीन रुसको विशेष नेतृत्वमा नयाँ विश्व व्यवस्था अगाडि बढिसकेका छ। अमेरिकनहरूको जो यो चाहिने अहिलेको जो अवस्था, उनीहरूले जसरी कमजोर राष्ट्रहरूलाई चाहिने आक्रमण गरिरहेका छन्, अब इरानको केसमा पूर्ण रूपमा असफल भएको देखिन्छ। यो उनीहरूको आक्रमणको निरन्तरता र जुन संसारभरि उनीहरूले चाहिने अराजकता हिंसा मचाए, संसारलाई जसरी चाहिने अशान्ततर्फ धकेले, उनीहरूको रणनीति भनेको नै युद्ध गराउने, हतियार बेच्ने अनि आफू धनी हुने, जुन उनीहरूको अमानवीय हिंसात्मक गतिविधि छ नि, सम्भवतः त्यो उनीहरूको अन्त्य कहिलेसम्म हुन सक्ला यो? अब हामी हजुर
अब तपाईँले जुन अमानवीय हिंसा गर्ने भन्नुभयो, मैले इन्टरनेसनल रिलेसनको टपमा भन्यो भने प्यालेस्टाइनियनहरूले हिजबुल्लाहरूले हान्या छ इजरायलीहरूलाई, अमेरिकनहरूलाई।
हजुर
त्यो चाहिँ नि के छ भन्दाखेरि यो मिनी स्ट्राइक हो, आफ्नो विपक्षी विचारधारालाई स्ट्राइक गर्ने। तर बच्चाहरूलाई मार्ने, स्कुलमा हान्नेदेखि लिएर जुन चाहिँ अमेरिका र इजरायलले गरेको छ, त्यो के हो भन्दाखेरि स्टेट टेरोरिजम त्यहाँ छ। यसैले अमेरिका र इजरायलले टेरोरिजमको लागि हामी चाहिँ नि पिसको लागि गयौँ भन्ने कुरा होइन, उसको चाहिँ झन् counter terrorism, that is state terrorism, more dangerous than other. यो मान्छेलाई मार्ने, त्यसलाई जेनोसाइड भन्छ, आम हत्याको गरे हुनाले यो त इन्टरनेसनल कोर्टमा दक्षिण अफ्रिकाले हामी मुद्दा दायर गर्छौँ भन्यो यो इस्युमा, इजरायलको उसको अहिले युएनमा पनि पटक पटक उठायो हो। र चाहिँ नि अहिले अझ युएनको बेसहरूमा एट्याक गर्नु, डब्लुएचओको डाक्टर्सहरू पनि मारिनु गाजा र अरू विभिन्न ठाउँमा। यसले देखिन्छ के छ भन्दाखेरि टेरोरिजम भनेको स्टेट टेरोरिजम पनि हुन्छ, which is more danger than ethnic terrorism, त्यो कुरा पनि साबित गर्यो। यसैले अब के छ भन्दाखेरि what is terrorism, it should be redefine and it must be categorize as चाहिँ state terrorism with genocide policy, ethnic policy, hit and run गर्ने, किनकि बिग पावरसँग डाइरेक्टली फेस गर्नु नसकेपछि हानेर फर्क गर्नुपर्ने हुन्छ। प्यालेस्टाइनियनहरूको, हजबुल्लाहरूको त्यो ट्याक्टिकल भयो। यसैले यो फरक पनि आफ्नो रक्षाको लागि हानेर फर्क गर्नु र अर्कालाई मटियामेट गर्छु, मेरो साम्राज्य विस्तार गर्छु भनेर स्कुलमा समेत हान्ने, अस्पताल समेत ध्वस्त पार्ने, अब यो चाहिँ नि वर्स्ट टेरोरिजम, एन्टी ह्युम्यानिजम भनेर चाहिँ नि जेनोसाइड हो। यसैले वर्ल्डको फरेन रिलेसनमा अहिले जुन मिलिटराइजेसन मात्र होइन, जेनोसाइडसम्मको अपराध देखिएको हुनाले क्रिमिनलाइजेसन अफ इन्टरनेसनल रिलेसन गर्न दिनुहुन्न भन्ने पनि विश्व जनमत बढेको छ।
इजरायलको जस्तो भूमिका देखिन्छ, इजरायलका प्रधानमन्त्री नेतन्याहुले चाहिँ हामी अमेरिकाले भनेको सबै कुरो मान्दैनौँ, अमेरिकाले जे भन्छ त्यो मान्दैनौँ भनेर नेतन्याहुले भनिरहेका छन्। र त्यो सँगसँगै इजरायलले प्यालेस्टाइनको अस्तित्व नस्वीकार्ने र जो ग्रेटर इजरायलको उनीहरूको चाहना छ नि, कतिपय जानकारहरूले चाहिँ यो युद्ध यही अवस्थामा टुङ्गिने अवस्था छैन, इजरायल भन्ने देश त थिएन, 1948मा मात्र चाहिने निर्माण गरिदियो अमेरिकाले। इजरायलको आजको दिनमा जुन खालको भूमिका छ, इजरायलको अस्तित्व मेटिँदैछ, इजरायल भन्ने देश अब रहँदैन, त्यसपछि विश्व शान्तिमा जान्छ भन्ने खालको कुरो छ। इजरायल अब नरहने अवस्था हो कि इजरायलले अहिले जुन खालको चाहिने गतिविधि गरिरहेको छ, उनको ग्रेटर इजरायलको सपना छ, चाहना छ, त्यसको निमित्त जुन उनले चाहिने अमानवीय हिंसात्मक गतिविधि गरिरहेको छ, के हुन्छ? इजरायल सकिन्छ कि ग्रेटर इजरायल बन्छ?
ग्रेटर इजरायल बन्दैन। इजरायलभित्र पनि जुलुसहरू निस्किएको छ नेतन्याहुको विरुद्धमा। यसैले peace loving people of Israel, peace loving people of Palestinian state, peace loving people of the Middle East र peace loving people of the world, तिनीहरूले end war, enter into negotiations, peaceful negotiation, strengthen United Nations, super power UN बाहिरबाट गर्ने हैकम पुलिसिङ, अमेरिकन इन्टरनेसनल पुलिसम्यानको वर्क गर्छ। मैले भने मान, मैले भने गर, त्यो चाहिँ नि इन्टरनेसनल पुलिसम्यान कुनै एउटा देशलाई दिएको छैन। यो त युएन आइसकेपछिको न्यू वर्ल्ड सिचुएसन र चाहिँ च्यालेन्जेसहरूलाई, इन्टरनेसनल नर्म्सहरूलाई भड्काउने काम अहिले भएको छ। त्यसैले चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि इजरायलीभित्र पनि अब नेतन्याहुलाई चाहिँ फाल्नुपर्छ इजरायली जनताले। प्यालेस्टाइनभित्रको पनि उग्र उसमा होइन, सहअस्तित्व परस्परलाई चाहिँ मान्नुपर्छ ओरिजिनल साइडमा, एक्सपान्सनबाट होइन। र चाहिँ नि अमेरिका should go back त्यो रिजनबाट। इन्टरनेसनल पुलिसिङ गर्ने तिमीलाई अधिकार छैन। र उसले चाहिँ नि किन आयो भन्दाखेरि ग्रिनल्यान्ड गाप्छु भनेको त्यहाँको रिसोर्सेसले, इरानको विरुद्ध युद्ध गरेको पेट्रोल त्यहाँको ग्यासको लोभले रिसोर्सेस कब्जा गर्ने भित्री मनसा छ। आज चाहिँ नि बनियातन्त्र फरेन पोलिसीमा एप्लाई गरेको छ। त्यो लोभी पापी नीति जुन अप्नाएको छ त्यो इरानलाई पनि मार्केट चाहिन्छ, बेच्ने छ। चिनलाई बेच्छ भने पेट्रोल अमेरिकालाई पनि बेच्न सक्छ चाहिने हो भने, होइन भने अर्कालाई दिने कि नदिने, कति दिने, कुन बाटोबाट जान दिने, कुन नदिने, त्यो चाहिँ नि डोमिनेट डिक्टेट गर्ने अधिकार अमेरिकालाई छैन। किनकि यसै कारण चाहिँ नि अहिले वर्ल्डमा स्ट्रगल भएको new world order based upon sovereign equality among nation, based upon peaceful coexistence, based upon चाहिँ न्यू मल्टिपोलर वर्ल्डमा डेभलप गरिकन कोही कसैको सबर्डिनेट भएर बस्नुपर्ने, सुपेरियर र सबर्डिनेट त्यो छैन भनेर नयाँ विश्व सम्बन्ध हुर्काउने चुनौती खडा भएको छ इरान अमेरिका बिचको युद्धले।
ट्रम्प दोस्रो पटक राष्ट्रपतिमा आइसकेपछि परराष्ट्रविदको हिसाबले तपाईँले हेर्दा चाहिँ ट्रम्पले विश्वभरि जुन खालको नीति अपनाए, युद्धलाई नै अगाडि उनले सारे। अब उनी चुनावमा आउँदै गर्दाखेरि त make America great again, America first भन्ने खालको जुन खालको नारा थियो, तर त्यो कुनै पनि उनले लागू गरेन। आज ट्रम्पको अवस्था हेर्दाखेरि असाध्यै दयनीय। ट्रम्पका विरुद्धमा अमेरिकन नागरिकहरू नै उत्रेका छन् र त्यहाँको चाहिँ कङ्ग्रेस त पुरै अमेरिकाको विरुद्धमै, ट्रम्पको विरुद्धमै छ। घटनाक्रम केही तथ्यहरू बाहिर आएका छन्। अब ट्रम्प कि त सत्ताच्युत हुँदैछन् कि चाहिँ मारिन सक्छन्, यो खालको न्युजहरू चाहिँ इन्टरनेसनल सञ्चार माध्यममा आइरहेका छन्। ट्रम्पको भविष्य कस्तो देख्नुहुन्छ, अमेरिकाको भविष्य कस्तो देख्नुहुन्छ?
उसमा चाहिँ एकपछि अर्को प्रहार त भइराखेकै छ, गोली चलाउने।
हजुर,
फेरि अमेरिकाको नागरिकले हतियार राख्न पाउने, हतियार बन्दुक खोज्ने गऱ्यो भने त्यो गन उत्पादन गर्नेहरूको लबी यस्तो स्ट्रङ छ, त्यो गर्नै दिँदैन। हतियार राख्ने अधिकार प्रत्येक अमेरिकन नागरिकलाई छ भन्छ। तर त्यसले चाहिँ नि स्कुलमै प्रहार हुन्छ, बच्चाहरू नै कति मारिएका छन्, विभिन्न सडकमा मान्छे मारिएका छन्। यसैले गन कल्चरलाई एन्ड गर अमेरिकाभित्र, अन्तर्राष्ट्रिय रूपमा मिलिटराइजेसनलाई बन्द गर र अर्कोतर्फ अमेरिकाको समृद्धि, अमेरिकाको आर्थिक उन्नतिबाट गएर अमेरिकाको समृद्धि हतियार बेचेर होइन। यसैले विपन्स बेचेर नाफा कमाउने पेन्टागनको चाहिँ तब्का छ, बिग बिजनेस र उनीहरूको साँठगाँठ विपन बिजनेस गर्नेहरूको, त्यसलाई चाहिँ नि बन्द गर्नु पर्यो। र चाहिँ नि युएनले हतियार ट्रान्सफर्मेसन गर्न नदिने र मिलिट्री बेसहरू बनाउने होइन, पिस जोनको एरिया इन्डियन ओसनलाई पिस जोन बनाउने, एटलान्टिकलाई बनाउने, इन्डियन ओसनलाई बनाउनेदेखि लिएर त्यो expansion areas of peace zone बढाउने, एरिया अफ कन्फ्लिक्टलाई न्यारो डाउन गर्दै लाने र अन्त गर्ने, त्यो चाहिँ नि प्रयास अहिले नयाँ चुनौतीको रूपमा छ।
नेपालको सन्दर्भमा अलिकति कुराकानी गरौँ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन भर्खरै सम्पन्न भएको छ। नेपालको राजनीति अब कता जाला भन्ने सन्दर्भमा केही एजेन्डाहरू बाहिर आएका छन्। एउटा चाहिँ प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको कुरा, प्रदेश खारेजको कुरा, स्थानीय तहको संरचना घटाउने सन्दर्भमा त्यो प्रष्टता आएको छैन। यो सँगसँगै अहिले कम्युनिस्ट एकता पुष्पकमल दाहाल, माधव कुमार नेपाल, केपी शर्मा ओली एक ठाउँमा उभिएका छन्। उनीहरू एक ठाउँमा उभिएर कम्युनिस्ट आन्दोलनको औचित्यको कुरा गरिरहेका छन्। विष्णु पौडेल पक्राउ परेका छन्। कतातिर जाँदैछ नेपालको राजनीति? राष्ट्रिय स्वतन्त्र पार्टीले यो प्रदेश खारेजको कुरा, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री निर्वाचितको कुरा, यसलाई कार्यान्वयनको चरणमा लैजान्छ कि अब के अलिकति बदलिएको हो नेपालको राजनीति अथवा के हो यो?
अब के छ भन्दाखेरि रासोपाको महाधिवेशन, पहिलो महाधिवेशन चितवनमा, यो इम्पोर्टेन्ट घटना हो यहाँनिर अहिले। र यसले के गर्छ भन्दाखेरि दुईजना नेता इस्ट्याब्लिस भयो, सरकार हाँक्ने बालेन, पार्टी हाँक्ने चलाउने चाहिँ लामिछाने।
पार्टी चलाउने रवि लामिछाने,
तर अरूलाई प्यानल बनाएर चुनाव लड्न पाउँदैन भनेको मेरो विचारभन्दा फरककाहरूले गुट बनाउन पाउँदैन, सङ्गठित जान पाउँदैन, नेतातन्त्र जन्म्यो। दुईजना नेताको हैकमवाद यसपालिको रासोपाको चाहिँ नि एउटा विशेषता रह्यो। अरूलाई सङ्गठित हुन नदिने, आफू सङ्गठित हुनु पर्ने, आफू चाहिँ नि सर्वे सर्वा भएर बस्ने। अब कतिले त भोटै नदिकन गए, किनकि पैसा आफूले तिर्नु पऱ्यो, धेरै दिनलाई खर्च पनि छैन। दोस्रो प्यानल बनाएर उठ्न नपाउने भएपछि एक्ला एक्लै जितिँदैन भन्ने भयो। मेजोरिटीले भोट नहालेको। अहिले अर्को हामीलाई थाहा नपाएको यसपालि उजागर भएको छ, मिडियाले एक्सपोज गरिदियो। नाबालकहरू नै चाहिँ सब ठुलो सङ्ख्या रहेछ। त्यो चाहिँ कानुन, अन्तर्राष्ट्रिय कानुनले नेपालको कानुनले पनि नदिने सदस्य बनाएर राखेको। र चाहिँ के छ भन्दाखेरि रिभेन्ज लिने किसिमले प्रतिपक्षका नेताहरूलाई थुन्ने, आरोप लगाउने यो चलाए। म त के छ भन्दाखेरि भ्रष्टाचारीहरूलाई, सम्पत्ति दोहन गर्नेहरूलाई अनैतिक रूपले कारवाही गर्नुपर्छ, तर त्यो कानुनको विधि अनुसार गर्नुपर्छ। बालेनले सुदनले डिसाइड गर्ने होइन, कोर्टले डिसाइड गर्नु पर्यो प्रमाणको आधारमा। पहिले दायर गर अनि उनीहरूले आधार छ भनेर कोर्टले भयो भने मात्र पक्राउ गर्ने र त्यसपछि चाहिँ प्रोसेस अफ लबाट सजाय गरिदिनुपर्छ। हुकुमी शासनले थुन मलाई चित्त नबुझ्ने भएपछि त्यो पक्राउ परेको अर्थमन्त्री विष्णु पौडेललाई भट्ट भन्नेले पैसा बिचौलिया भएर गर्यो भन्यो।
विष्णु पौडेल।
अब उता अस्ति चाहिँ के सम्पत्ति विवरण आउँदाखेरि, जाँच आउँदाखेरि सुदन गुरुङजीको पनि भट्टसँग सम्बन्ध रहेको भन्ने आयो, सुनको जग्गाको आयो भन्दाखेरि मुद्दा चाहिँ नि फेरि आफू सत्तामा आउने बित्तिकै लामिछानेको मुद्दा फिर्ता लियो। कोर्टले यो प्रमाण पुग्दैन, यो निर्दोष छ भने भए हुन्थ्यो नि। एटर्नी जनरलको अफिस भनेको त सरकारको हो नि, फिर्ता लिने भन्ने निर्णय गराएर भन्दाखेरि यो त के छ भने आफ्नो भयो भने कारवाही नगर्ने, अर्का भयो भने कारवाही गर्ने, त्यो भएन। म भन्छु अपोजिसनका ठुला नेताले पनि प्रमाणित भ्रष्टाचार गरेका छ, देशको दोहन गरेका छ भने तिनीहरूलाई कानुनी कारवाही गर्नुपर्छ, तर कोर्टले प्रमाणको आधारमा फैसला गर्ने, नेताहरूले झोकमा चाहिँ नि आरोप लगाएर गर्ने होइन। र अर्कोतर्फ चाहिँ नि आफ्नै पार्टीभित्र पनि त्यस्तो छ भने किन हुने त भइहाल्यो नि। 30% काङ्ग्रेस र एमालेबाट त्यहाँ प्रवेश गरेकाहरू छन्, अमरेशले भागै लिएन र देखाइदिन्छु भनेको छ भन्दाखेरि रासोपाभित्र पनि यसैले रासोपा पुरा पार्टी भइसकेका छैन।
धेरै चाहिँ अवसर खोज्नेहरूको संयुक्त मञ्च मात्र भएको छ। त्यो पनि डिभिजन यसपालि देखियो त्यहाँभित्रको। यसैले प्रतिशोधात्मक नगरिकन कानुनको प्रमाणको आधारमा लिगल प्रोसेसमा कारवाही चलाउनुपर्छ। र अनि तपाईँले ठिकै भन्नुभयो, प्रचण्डजीहरू गएर माधवजीहरू गएर कोशी प्रदेशमा गएर भेट्यो काङ्ग्रेसको। अब त्यो यसैले मोर्चा बनाउने कुरा मात्र भएन, विरोधीहरू एक हुने, काङ्ग्रेससँग फेरि लोकतान्त्रिक र प्रगतिशील मोर्चा समझदारी गर्नु पर्यो भन्ने कुरा।
शेखर कोइराला। हजुर
यता मदन भण्डारीको दिवस मनाउँदाखेरि बाराबार भइरहेको चाहिँ नेताहरू एउटै मञ्चमा उभिए, चारजना पूर्व प्रधानमन्त्रीहरू जलनाथ पनि थिए त्यसमा। भन्दाखेरि अब यो स्थिति एक त मान्छेले अब उनीहरूले सत्ता पक्षले प्रचार गर्ने चाहिँ नि अब कारवाही हुने भयो, त्यसबाट जोगिनुको लागि हो भन्छ। सत्ता विपक्षले के भन्छ भन्दाखेरि तिमीहरूको हुकुमी शासन जस्तो चाहिँ नि विपक्षलाई दमन गर्न ला, जसले राष्ट्रिय स्वतन्त्रताको लागि, लोकतन्त्रको लागि, देशलाई स्वाभिमान बनाउनेदेखि लिएर चुच्चे नक्सा निकाल्ने जस्तो काम गरेको, संसद विघटन गर्ने, नेताहरूलाई चाहिँ गलत आरोपित गरेर चाहिँ थुनथेक गर्ने, यो गरेपछि हाम्रो अस्तित्वको लागि पनि मोर्चा बनाउनु पर्या हो। यसैले यो इलेक्टेड तानाशाह बालेन तन्त्रको विरुद्ध लोकतान्त्रिक सङ्घर्षको मोर्चा हो भनेको छ। तर यसले के देखाउँछ भन्दाखेरि आखिर ध्रुवीकरण त हुन थाल्यो नि, इस्यु थिएन। बालेनजीले आएर नेपालले पनि सीमा मिच्याएको छ भनेर पार्लियामेन्टमा बोलेपछि इस्यु पायो, किनकि कुन नेपालको भूभाग अब इन्डियालाई सुम्पने, अब कोशीमा ड्याम बनाउन थालेको नै रोकिदियो काम, त्यो अब के बाँड बनाएर नेपालतिरको कटान रोक्नको लागि। तिम्रो प्रधानमन्त्रीले भनिसक्यो इन्डियाको भूमि मिच्या छ, रोक काम, हाम्रो सेक्युरिटी बनाउन पाउँदैन भनेर। अब तीर्थयात्रीहरू एक्सचेन्ज गर्छौँ लिपुलेकबाट भन्न थाल्यो, किनकि हामीले पहिलेदेखि तीर्थयात्राको लागि उपयोग गरेर ठाउँ हो भनेर। के भयो भन्दाखेरि फरेन पोलिसीमा पनि कमजोरी देखियो। जर्मनसँगै पासपोर्टको छपाईको विवाद परेको थियो, अहिले कोर्टले गरेर
हजुर हजुर, परराष्ट्र मन्त्री र प्रधानमन्त्री बीच त्यहाँ एक खालको टकराव जस्तो देखियो,
भन्दाखेरि यसैले यहाँ के भयो भन्दाखेरि डिप्लोमेटिक क्षेत्रमा पनि प्रब्लम डेभलप भएको छ। बोर्डरमा 100 रुपियाँ भन्दा बढीको सामान आयो भने ट्याक्स लगाउनु पऱ्यो, तराईले पनि विरोध गर्न थाले, इन्डियाले पनि विरोध गर्न थाले। अब चाहिँ 500 रुपियाँसम्मको छोड्यो। अब क्रोकोच जनता पार्टी त्यहाँ जन्मिएपछि इन्डियामा त्यहाँ पनि ठुल्ठुलो प्रदर्शन हुन लागेपछि नेपालको जेन्जीको प्रभाव आन्दोलनको इन्डियामा जाला भनेर अब इन्डियाले पनि बोर्डर अलि रेगुलेट गर्न खोज्दैछ, अहिले नयाँ यो देखिया छ। अब इन्डिया बालेन सरकारसँग सन्तुष्ट छैन भन्ने चारवटा म अहिले घटनाक्रमलाई देखाइदिन्छु। नम्बर 1 के छ भन्दाखेरि बालेनजी आइसकेपछि हाम्रो नेपालको फरेन अर्निङ, करेन्सी अर्निङ त्यो चाहिँ नि चेक गर्नुपर्छ, त्यसको चाहिँ नि ल्याबोरेटरी जाँच गर्नुपर्छ भने डिले गरेर त्यो नेपाललाई इकोनोमिक प्रेसर दिनलाई चियामा नेपालको निर्यातमा रोक्ने चाहिँ उसको दबाब बन्द गरे।
बन्द गरिदियो।
दोस्रो कुरा के गर्यो भन्दाखेरि अब इन्डियाले पनि सुनसरी र विभिन्न नाकाहरूमा अहिले चाहिँ चेक कडाइ गरेको छ नेपाल आउने जानेहरूलाई। तेस्रो कुरो चाहिँ बाहिरको केरा आँप आउनलाई नेपालले रोकेपछि कतिपय ठाउँमा इन्डियाले अरू एक्सपोर्टहरू पनि नेपाललाई आउने डिले गर्ने, लाइन क्यु बढी हुने गरेको छ। बोर्डर एक किसिमले हिजोको बोर्डरभन्दा अहिले ओपन र छाडा बोर्डर होइन, रेगुलेटेड बोर्डरमा इन्टर गर्न ला हो कि भन्ने देखिया छ। र चाहिँ नि तेस्रो देशका मान्छेहरू नेपालको ओपन बोर्डरबाट हामी कहाँ आउन ला भनेर अब इन्डिया र पाकिस्तानको पनि द्वन्द्व सकिया छैन। अनि यसैले त्यो अब आइएसआई नेपाल भएर नपसोस् भनेर इन्डियाले गर्ने, इन्डियाबाट चाहिँ टिबेटनहरू ओपन बोर्डरबाट आएर यहाँ चाहिँ गतिविधि गर्ने काम चाहिँ रोक्नको लागि नेपाल र चाइनाले पनि तिमीहरूको नन अलाइन कन्ट्रीले उत्तरमा चाहिँ क्लोज बोर्डर, दक्षिणमा ओपन बोर्डर भएर पनि नन अलाइन हुन्छ र। त्यसैले अब रेगुलेटरी बोर्डर दुईतिरै गर्नु पर्यो, वाल बनाउने होइन, तर चाहिँ को आयो किन आयो कति दिन बस्ने के का लागि आयो त्यो त त्यहाँ बोर्डरमा चेक हुनु पर्यो कार्ड हेरेर भन्ने कुरा चाहिँ आएको छ। यसैले यो प्रेसर देखिएको छ। अब मुख्य कुरा चाहिँ के छ भन्दाखेरि कानुनभन्दा माथि कोही छैन। दल नेता माथि होइन। दुई तिहाई त धेरैचोटि पहिले पनि आएको छ विभिन्न पार्टीमा, किन त्यो टिक्न सकेन? किन भन्दाखेरि दुई तिहाईको दुरुपयोग गर्नु चाहिँ हुँदैन। दुई तिहाई गर्दा आफै भित्रबाट चाहिँ अन्त हुन्छ भन्ने कुरा सिक्नुपर्ने। अब प्रतिपक्षले पनि के गर्नु पर्यो भन्दाखेरि आफूलाई अन्याय गर्यो भने कोर्टमा जानु पर्यो, सडक र सरल नै अवरोध गर्ने होइन। दुवै एक्सट्रिम देखिएको छ अहिले।
हजुर हजुर।
लिगल प्रोसेसमा नगइकन हुकुमी शासन जस्तो चलाउनु पर्ने अहिलेको सत्ताधारी, लिगल प्रोसेसमा नगइकन चाहिँ ब्लकेड सडकलाई नै चल्न नदिनेसम्म सडकै चाहिँ आन्दोलन अझ चर्काउनु, त्यो पनि तोडफोडै गर्नुपर्ने, नभए बहादुरी नै नदेखिने, त्यो संस्कार चेन्ज गर्नुपर्ने। यसैले के गर्नु पर्यो भन्दाखेरि दोषी सत्तामा पक्षमा होस् प्रतिपक्षमा होस्, कानुनी प्रश्न न्यायालयले देखाउनु पर्यो दोषी हो भनेर। यसैले रुल बाई ल अध्यादेश जारी गर्ने मेजोरिटी भएर पनि त्यो भएन। रुल बाई हो त रुल अफ ल भएन। रुल अफ ल भनेको कानुनको सर्वोपरिता हुनु पर्यो। अहिलेको बालेन तन्त्र भनेको बालेनको व्यक्तित्व प्रधान, व्यक्ति प्रधान, ट्रम्पै जस्तै नेपाली ट्रम्प। मैले हुकुम चलाएपछि सबले पालना गरेर मैले कहिले गल्ती नगर्ने महान मान्छे, मैले पहिले पनि भन्ने गरेको छु। बालेनमा राम्रो गुणहरू पनि छ, केही अवगुण पनि छ। अवगुण हटाऊ, राम्रो गुणलाई बढाऊ। गल्ती बोलेपछि आएर क्षमा मागेर संसदमा त्यो रेकर्ड हटाएपछि झन् महान हुन्छ। बालेनलाई देवत्वकरण गर्ने उसका समर्थकहरू नै सबभन्दा दोषी छ, उसलाई चाहिँ मूर्ख काम गर्नलाई, हटवादी बनाउनलाई। यसैले नर्मल मान्छे हो, राम्रो काम गर्दा ब्याकअप, नराम्रो गर्दा सच्याउ भनेर भन्नु पर्यो। सच्यायो भने देशको पक्षमा माफी माग्यो भने बालेन झन् ग्रेट हुन्छ। यसैले बालेनजी हट होइन, रिजनिङ, यथार्थता, वस्तुपरक, फ्याक्ट्समा बेस्ड। फरेन रिलेसन भनेको त सन्धि सम्झौता अनुसार 1950 को सन्धिको धारा 60 ले के भन्छ, एक देशको अर्को देशको गएर बसोबास गर्न पाउँछ, खेतीपाती गर्न पाउँछ, व्यापार उद्योग गर्न पाउँछ, पढ्न जान पाउँछ। त्यसलाई क्रस बोर्डर अकुपेसन भन्छ, त्यसलाई सीमा अतिक्रमण भन्दैन भन्ने कुरा त धारा 60 ले क्लियरली लेखेको छ। चाइनासँग पनि त्यस्तै छ। याक भेडा चाँगेर चराउनलाई गर्मीमा उत्तरतर्फ चाइनातर्फको ग्रास लाइनमा जान्छ, जाडोको महिनामा नेपालतिर आउँछ। त्यो एकले अर्को ठाउँमा चरणमा गयो भन्नेमा सीमा अतिक्रमण भनिँदैन। सीमा अतिक्रमण र क्रस बोर्डर अकुपेसनको डिफ्रेन्सै थाहा नपाउने बालेनजीप्रति इन्टेन्सन खराब त म भन्दिनँ, किनकि ग्रेटर नेपालको नक्सा पनि राखेको छ आफ्नो अगाडि, ऊ पनि राखेको छ, चुच्चे नक्सा राखेर इन्डियन एम्बेसडरलाई तल राखेर खिचेको छ फोटो भन्दाखेरि उसको इन्टेन्सनमा म डाउट गर्दिनँ। तर ऊ भर्खरको केटा छ, हाम्रो आफ्नो मेरो त छोराछोरामा छ, उसले विकास गरोस्, ऊ चाहिँ नि 5 वर्ष पुरै चलाओस्, उसले चाहिँ राम्रो गुड्स डेलिभरी दियोस्, नेसनको पक्षमा दृढ उभियोस्। लामिछाने भन्दा बढी देखाएको छ राष्ट्रियताको कुरामा बालेन अब्बल। उसले सिम्बोलिकली पनि गरेको छ। इन्डिया चाइना दुवैलाई प्रोटेस्ट दिएको छ, त्यहाँबाट तीर्थयात्री चलाउने भन्दाखेरि खबरदार भनेको छ भन्दाखेरि यसैले बालेन त्यसमा नै बोल्ड छ, बोल्ड हुनु राम्रो तर हटवादी हुनु नराम्रो। मिस्टेक त मान्छे भएपछि गर्छ नि। यसैले उसको इन्टेन्सनलाई शङ्का नगर्नको लागि पनि म भन्छु कि गल्तीलाई सच्याउ, माफी माग देशसँग, तिम्रो हाइट झन् बढ्नेछ। र चाहिँ बालेनले 5 वर्ष देशको हितको पक्षमा, राष्ट्रियताको पक्षमा, देशभक्तिको पक्षमा र देशको समृद्धिको लागि काम गरोस्। र लामिछानेजीलाई फेरि ठुलो प्रधानमन्त्रीलाई दिने भन्दा पनि स्वागत इन्डियामा गर्यो। अब त्यो भनेको उसको इगो र बालेनको इगोमा द्वन्द्व होस् भनेर चाहेको। यसपालि तिमीहरूले महाधिवेशन गरेर एकतालाई खलबलाएन, तिमीहरू दुईजना मिल्ने उद्घोष गर्यो। म त्यो सकारात्मक पक्षलाई अझ बढाऊ। 5 वर्ष देशको हितको पक्षमा तर लोकतन्त्रात्मक तरिकाले, हुकुमी शासन जस्तो चलाएर होइन, अगाडि बढोस्। देशप्रति जनताप्रतिको वफादारिता सबभन्दा ठुलो कुरा हो। लोकतान्त्रिक विधिबाट चलाउने कुरा हो। र दुईटा कुरामा सर्वसम्मति निकाल, एउटा यो संशोधन गर्ने कुरामा, एउटा परराष्ट्र नीतिमा।
त्यसमा सत्तापक्ष विपक्ष नभनिकन एक कन्सल्ट गरेर मेकानिजम बनाएर यो दुईवटा कुरा, अझ +1 तिनवटा कुरा भन्छु, राष्ट्रको समृद्धिको नीतिमा, फरेन पोलिसीमा, सीमा रक्षा गर्ने कुरामा र चाहिँ के छ भन्दाखेरि देशको समृद्धि, परराष्ट्र नीति, जियोपोलिटिक्स अनुसारको चल्ने सहमति बनाएर जाओस्। संविधान संशोधन पहिले कसले पनि गर्ने भनेको गरेन, अब त्यो मेन एजेन्डामध्ये हो। सर्वदलीय सहमति, सर्वदलीय मेकानिक बनाएर अझ संसदमा नभएकाहरूको समेतको सहमति लिएर यो संविधान आवश्यक संशोधन गर्ने, यो तीन कुरामा राष्ट्रिय सहमतिबाट काम चलाओस्। बहुमतको अहङ्कार र अल्पमतको लघुता त्यागेर राष्ट्रिय कुरामा हामी एक हुन्छौँ, अरू कुरामा हामी स्वस्थ प्रतिस्पर्धा गर्छौँ भनेर सत्तापक्ष र प्रतिपक्ष अगाडि बढोस्। यसैले हाम्रो लागि एनी वान होइन, राष्ट्रियता, लोकतन्त्र र समृद्धि तिनटै कुरा एकसाथ लग्नको लागि अगाडि बढ्नुहोस्, मेरो शुभकामना छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद, विचार राख्ने अवसर दिनुभएकोमा तपाईँको मिडियालाई।